केही महिना अगाडि जाजरकोट, बझाङ, बाजुरा, अछाम लगायतका ठाउँहरूमा गएको भूकम्पले जुन मानवीय क्षति गरेको छ, ठुलो एउटा विनाश भएको छ, त्यसमा मृत्यु भएका, दिवंगत भएका सबैप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सरकारको सम्माननीय अध्यक्ष मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि त्यहाँको पुनर्निर्माणका निम्ति सरकारको ध्यान जाओस् र त्यसलाई व्यवस्थित योजनाका साथ अगाडि बढाइयोस् भन्ने कुरा म माग गर्न चाहन्छु। त्यस्तै केही दिन अगाडि, केही समय अगाडि राष्ट्रिय सभाको मान्यहरूको चुनाव भएको छ, चुनाव सम्पन्न भएको छ। यसबाट अब केही दिनमा विदाई भएर जाने मान्यहरू जसले आफ्नो कार्यकाल पुरा गरेर एउटा महत्त्वपूर्ण योगदान गरेर जानुभयो, उहाँहरूप्रति म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र निर्वाचित भएर आउने मान्यहरूप्रति उहाँहरूको कार्यकाल सफलताको शुभकामनासहित म बधाई व्यक्त गर्न चाहन्छु। र यस सन्दर्भमा राष्ट्रिय सभा मात्र नभएर अहिलेको व्यवस्था र संविधानको बारेमा केही प्रश्नहरू बाहिर उठिरहेका छन्। हामी सबैलाई थाहा छ, यो व्यवस्था लामो एउटा सङ्घर्षको प्रक्रिया पार गरेर आएको हो र यसको मुख्य सुन्दर पक्ष भनेको समावेशिता र समानुपातिक यो जो संविधानमा अङ्कित भएको छ, यो आफैमा निकै सुन्दर पक्ष हो। यो व्यवस्थाको बारेमा, संविधानको बारेमा जुन ढङ्गले बाहिर अहिले क्वेसन उठ्ने गरिराखेका छन्, यो एउटा लोकतन्त्रको सुन्दर पक्ष पनि हो, किनकि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदै समाजवादमा पुग्ने, यो देशलाई समाजवादमा पुर्याउने जुन लक्ष्य छ, त्यसलाई त्यो मिसन, त्यो लक्ष्य पुरा गर्नका निम्ति अझै अझै आलोचना, अझै खबरदारी, अझै यसलाई रचनात्मक ढङ्गले, सृजनशील ढङ्गले आलोचना गर्ने कुरा र यसलाई सचेत बनाउने कुरा त आफ्नो ठाउँमा सही नै होला, तर संविधानमा आँच आउने गरी, व्यवस्थामा आँच आउने गरी, कतिपय सन्दर्भमा यो राष्ट्रिय सभाको औचित्यमाथि प्रश्न उठाउने गरी जो ढङ्गले बाहिर प्रश्नहरू उठिराखेका छन्, त्यो बारेमा जस्तो केही बोल्नुपर्ने म सान्दर्भिक ठान्छु यहाँ। हामीले तुलनात्मक रूपले विश्वभरिका देशहरूमा यो व्यवस्था, हाम्रो व्यवस्थालाई हेर्दाखेरि यो समावेशिताका हिसाबले अथवा समानुपातिकताका हिसाबले अथवा मौलिक हकका हिसाबले, वर्गीय प्रतिनिधित्वका हिसाबले, समग्र हिसाबले हेर्दाखेरि जुन व्यवस्था हामीले स्थापना गरेका छौँ र जुन संविधान बनाएका छौँ, यो आफैमा निकै सुन्दर छ। भलै यसको वर्किङ स्टाइलका हिसाबले धेरै समस्याहरू छन् जो सच्याउनु पर्ने, करेक्सन गर्नुपर्ने पाटापक्षहरू आफ्नो ठाउँमा होलान्, छन्, त्यो गम्भीरतापूर्वक करेक्सन गरेर जानुपर्छ कि यो संविधान आफैमा सबै हिसाबले निकै माथि छ, जसको तुलना हुन सक्दैन। र यसलाई मैले के भन्न चाहन्छु भने यो कुनै परम्परागत ढङ्गको संसदीय व्यवस्था होइन। संसारका कुनै पनि जस्तो संसदीय व्यवस्थामा यो स्तरको समावेशिता, यो स्तरको समानुपातिकता र यो स्तरको मौलिक हकहरू सुनिश्चित गरिएको छैन। यसर्थ यो आफैमा एउटा अघि बढेको, जसलाई एउटा समाजवाद उन्मुख भनेर जस्तो संविधानमा गरिएको छ, त्यसकारण यो आफैमा एउटा व्यवस्था हो। सामन्तवाद, निरङ्कुश राजतन्त्र जो आन्दोलनबाट जस्तो पछारियो, त्यसले फेरि नयाँ ढङ्गले उठ्ने, कता न कता 17 सालको सपना देख्ने, 60 सालको सपना देख्ने, फेरि प्रतिगमनको सपना देख्ने जो दुस्साहस अथवा कुचेष्टा जो गरिराखेको छ, त्यो अब सम्भव छैन। किनकि नेपाली जनताको चेतना, मतलब राजनीतिक दलहरूको एउटा चेतना सबै हिसाबले अगाडि बढिराखेको अवस्था र स्थिति हो। तसर्थ जसरी यो व्यवस्थामा, संविधानमा जसरी प्रश्न उठाउने गरिएको छ, यसलाई अझै सुदृढ गर्ने र परिमार्जन गर्ने ढङ्गले उठाएका प्रश्नहरू, उठाएका सवालहरू त आफैमा स्वागतयोग्य छन्, तर संविधानको मूल मर्ममाथि आँच आउने गरी, संविधानमाथि प्रहार गर्ने गरी, व्यवस्थामाथि प्रहार गर्ने गरी जे ढङ्गले क्वेसन उठ्ने र उठाउने गरिएको छ, त्यसलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्छ, राज्यले गम्भीरतापूर्वक लिनुपर्छ र राजनीतिक दलहरू जो लामो एउटा सङ्घर्षबाट, सङ्घर्षको प्रक्रिया गुजारेर आएका छन्, तिनी सबै राजनीतिक दलहरूले गम्भीरतापूर्वक लिनुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यस्तै राष्ट्रिय सभाको सन्दर्भमा भएका कतिपय जस्तो झिना मसिना कमी कमजोरीहरूलाई उछालेर यो राष्ट्रिय सभाको औचित्यमाथि जसरी प्रश्न उठाउने गरिएको छ, मैले के भन्न चाहन्छु भने यो बेलायतको लर्डहरूको सभा निश्चय पनि होइन। यो दुई पञ्चायती व्यवस्थामा राजाहरूले बनाउने 2004 सालको संविधानले परिकल्पना गरेको भारदारीहरूको सभा पनि होइन। यो अलि पछि आउँदा राजाको छायामा राजाले सिधै 10 जना चुन्ने, एकल सङ्क्रमणीय प्रणालीबाट 35 जना चुनिने, अर्को प्रक्रियाबाट 15 जना आउने गर्ने प्रकारको सभा पनि होइन। यो 2072 को संविधानले परिकल्पना गरेको त्यो संविधानको मूल स्पिरिट अनुरूप स्थानीय प्रतिनिधि र प्रदेशका प्रतिनिधिहरूले निर्वाचित गर्ने एउटा अविच्छिन्न र अथवा एउटा थायी सभाका रूपमा संविधानको मूल स्पिरिटसँग जस्तो यो जोडिएको छ। भलै राजनीतिक दलहरूले यसलाई कार्यान्वयन गर्ने क्रममा वर्किङ स्टाइलमा कहीँ सीमा कमजोरीहरू होलान्, त्यो करेक्सन गर्ने कुरा, त्यसलाई सुधार्दै जाने कुरा आफ्ना ठाउँमा छ। त्यसकारण यो राष्ट्रिय सभाको औचित्यमाथि प्रश्न उठाउने कुरा पनि यो सही कुरा होइन, ठिक कुरा होइन र सही कुरा होइन भन्ने कुरा म राख्न चाहन्छु। त्यसको साथसाथै कि यो राष्ट्रिय सभाले यो 6 वर्षको कार्यकालमा जो ढङ्गले संविधानले परिकल्पना गरेको एउटा कि त प्रत्यक्ष निर्वाचित अथवा निर्वाचन प्रणालीसँग सम्बन्धित रहेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भएर यो संविधानको मूल स्पिरिटलाई कार्यान्वयन गर्न सकिने, कि एउटा कुनै निश्चित राजनीतिक शक्तिले अब्सोल्युट मेजोरिटी ल्याएर, बहुमत ल्याएर यसलाई आज सहज ढङ्गले कार्यान्वयन गर्न सकिने एउटा मूल स्पिरिट त छ। तर यो संविधान हामीले सहमतिमा बनायौँ, कानुनहरू पनि सहमतिमा बन्न सक्छ र यसको कार्यान्वयनको प्रक्रिया पनि यो लोकतन्त्रलाई सुदृढ गर्ने कुरा एउटा सहमतिको प्रक्रियामा जान सक्छ। दलहरूको, राजनीतिक दलहरूको सीमा अथवा राजनीतिक दलहरूको समस्या भनेको त्यो सहमतिको स्पिरिटबाट कहीँ न कहीँ कुनै न कुनै ढङ्गले जस्तो विचलित हुने कुरा, चिप्लिने कुरा बरु सीमाका रूपमा रहला, त्यो समीक्षाको, आत्मसमीक्षाको विषय रहन सक्ला। तर पनि यो 6 वर्षीय कार्यकालमा यही राष्ट्रिय सभामा उत्पत्ति भएका झन्डै 57वटा विधेयकहरूमध्ये 28वटा विधेयकहरू कानुन बनेका छन्। उता अर्को 78वटा कानुन उता प्रतिनिधि सभाबाट आएर बनेका छन्। र यो एउटा उल्लेखनीय पक्ष राष्ट्रिय यो 6 वर्षको कार्यकालमा मैले हेर्दा 3वटा 4वटा सङ्कल्प, महत्त्वपूर्ण सङ्कल्प प्रस्तावहरू सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित, छुवाछुतसँग सम्बन्धित, अपाङ्गसँग सम्बन्धित महत्त्वपूर्ण सङ्कल्प प्रस्तावहरू यो राष्ट्रिय सभाबाट कार्यान्वयन भएका कुराले पनि स्पष्ट गर्दछ। र त्यसको साथसाथै त्यति मात्रै होइन, संसारमा दुनियाँमा सबभन्दा बलवान भनेको समय हुन्छ। त्यही मान्छे अथवा त्यही पार्टी, त्यही देशले प्रगति र उन्नति गर्न सक्छ जसले समयको परिपालना गर्न सक्छ। यसर्थ यो 6 वर्षको कार्यकालमा यो राष्ट्रिय सभाले समयको परिपालना गरेको छ र यसको मुख्य श्रेय हाम्रो सम्माननीय अध्यक्षलाई जान्छ भन्ने मलाई लाग्छ। किन एउटा समयको परिपालना जो ढङ्गले भएको छ यो आफैमा देख्दा सामान्य र सरल कुरा भए पनि यो एउटा महत्त्वपूर्ण कुरा हो, यो एउटा राष्ट्रमै देशमै नजिरको रूपमा स्थापित भएको छ र यसलाई यो ढङ्गले पनि जस्तो लिन सकिन्छ। यो अर्थमा राष्ट्रिय सभालाई, राष्ट्रिय सभाको औचित्य, यसको सार्थकतालाई अझ नयाँ ढङ्गले लिने, अहिले नयाँ चुनिएर आएका, यहाँ रहेका यो सबैले यसको औचित्य अझ नयाँ ढङ्गले पुष्टि गर्नुपर्ने चुनौती पनि हाम्रा अगाडि छ। यसलाई जस्तो पुरा गर्नुपर्छ भन्ने कुरा पनि मलाई लाग्छ। सामान्य अध्यक्ष महोदय, थोरै म अर्को कुरा के राख्न चाहन्छु भने यतिखेर सरकारको मुख्य अभिभारा भनेको सुशासन, सामाजिक न्याय र समृद्धि हो। नेपाली जनताको खुसी र नेपाल राष्ट्रको समृद्धि भनेको लक्ष्य हो। त्यो लक्ष्यमा पुग्न, त्यो गन्तव्यमा पुग्नका निम्ति कुनै न कुनै बाटो अपनाउनु पर्ने हुन्छ। त्यो बाटो भनेको सुशासनको बाटो हो, त्यो बाटो भनेको सामाजिक न्यायको बाटो हो, त्यो बाटो भनेको कि समृद्धिको बाटो हो। त्यो बाटोबाट मात्रै जनतालाई खुसी बनाउन, जनताको खुसी र नेपाल राष्ट्रको समृद्धि प्राप्त गर्न सकिन्छ, त्यो गन्तव्यमा पुग्न सकिन्छ अथवा त्यो लक्ष्य प्राप्त गर्न सकिन्छ भन्ने मलाई लाग्दछ। तसर्थ सुशासनका हिसाबले र सामाजिक न्यायका हिसाबले वर्तमान सरकारले केही महत्त्वपूर्ण कामहरू अगाडि बढाएको छ। चाहे भ्रष्टाचार विरोधी अभियान, सयौँ मान्छेहरू जेलमा जाने कुरा, ठुल्ठुला भ्रष्टाचारका फाइलहरू खोल्दा एउटा तरङ्ग समाजमा मात्र नभएर, सङ्घ संस्थाहरूमा मात्र नभएर राजनीतिक पार्टीहरूमा समेत ठुल्ठुला तरङ्गहरू जाने स्थिति जो पैदा भएको छ। किन भ्रष्टाचार आफैमा क्यान्सर जस्तो रोग हो, चाहे त्यो राजनीतिक पार्टीमा होस्, चाहे सङ्घ संस्थामा होस्, चाहे समाजमा होस्, चाहे राजनीतिक पार्टीका शीर्ष नेताहरूमै किन नहोस्, त्यो क्यान्सर रोगका विरुद्ध लड्न सबै आफ्ना ठाउँबाट तयार हुनुपर्छ। तब मात्र देशमा हामीले सुशासन कायम गर्न सक्छौँ, तब मात्र देशमा हामीले सामाजिक न्याय स्थापना गर्न सक्छौँ र समृद्धिको बाटोबाट अगाडि बढेर हामीले त्यो लक्ष्य प्राप्त गर्न सक्छौँ। त्यस्तै चाहे स्वास्थ्य, चाहे विद्युत, चाहे सूचना सञ्चार लगायत सबै क्षेत्रमा केही उल्लेखनीय कामहरू भएका छन्, तर अपेक्षाकृत पुरा हुन सकेका छैनन्, किनकि सहमति सहकार्यको केही अभावका कारण पनि जस्तो भएको छ। तसर्थ सरकारका कामहरू एउटा ढङ्गले जस्तो प्रभावकारी ढङ्गले अगाडि बढ्न खोजिराखेका छन्। म यति कुरा राखेर अन्तमा म के भन्न चाहन्छु भने कि हामी 15औं अधिवेशनको पूर्व सङ्घारमा छौँ। यतिखेर थुप्रै विधेयकहरू मतलब जस्तो ल्याउनु पर्ने र अगाडि बढाउनु पर्ने आवश्यकता छ। एउटा महत्त्वपूर्ण कुरा हामीले नेपालमा जो ढङ्गले परिवर्तन गऱ्यौँ, यो परिवर्तनका तीनवटा पिल्लर, एउटा सेना समायोजन, दोस्रो संविधान निर्माण र तेस्रो शान्ति प्रक्रियालाई पूर्णता दिने, यो तीनटा महत्त्वपूर्ण अभिभाराहरू हुन्। सेना समायोजन जे जस्तो भए पनि सम्पन्न भयो, संविधान निर्माणको काम पनि त्यो पुरा भयो र शान्ति प्रक्रियाको काम विगत 15 वर्षदेखि रहेको छ। यसको दोष अरू कसैलाई दिएर हुँदैन। हामी राजनीतिक पार्टीहरूले नै कहिले कसैले कहिले कसैले यसलाई राजनीतिक दाउपेचको रूपमा लिएर कतै यो 15 वर्ष त लम्बिएन भन्ने कुरा हामीले गम्भीरतापूर्वक समीक्षा गर्न जरुरी छ। यो कुनै एउटा पार्टी विशेषको कुरा होइन, यो समग्र परिवर्तनको प्रक्रियासँग, यो व्यवस्थासँग जोडिएको प्रक्रिया हो। किनकि मैले अगाडि भने सेना समायोजन भयो, संविधान निर्माण भयो, शान्ति प्रक्रियाको काम टुङ्गो लगाउने कुरा आफैमा महत्त्वपूर्ण कुरा हो र यो एउटा राष्ट्रिय समस्या हो, एउटा राष्ट्रिय आवश्यकता हो, राष्ट्रको कार्यभार हो। यो कार्यभारलाई पुरा गर्नका निम्ति चाहे सत्तापक्ष चाहे प्रतिपक्ष सबै एक ठाउँमा उभिएर यसलाई पुरा गर्नुपर्छ भन्ने कुरा मैले राख्न चाहन्छु। र त्यसको साथसाथै अन्य कैयौँ सङ्घीयता कार्यान्वयन र जनताको जीवनस्तर बदल्नेसँग आधारभूत केही कानुनहरू छन्, चाहे त्यो प्रहरी ऐन होस् जो अगाडि बढेको छ, यसलाई कार्यान्वयन गर्नुपर्ने आवश्यकता छ। निजामती ऐन, वन भूमि लगायत महत्त्वपूर्ण जस्तो कानुनहरू छन्, विधेयकहरू, त्यो अहिले यो हिउँदे अधिवेशनलाई वास्तविक एउटा बजेट अधिवेशन बनाएर अगाडि लिनुपर्छ। यो सम्मान्य अध्यक्ष मार्फत म सरकारको ध्यान आकर्षित गर्न पनि चाहन्छु। र त्यसको साथसाथै यतिखेर हामी यो अवस्थामा छौँ कि पञ्चवर्षीय योजना, 16औं पञ्चवर्षीय योजना बनाउने एउटा सङ्घारमा छौँ। 1930मा जाँदा दिगो विकास लक्ष्यको एउटा उसमा पनि जस्तो पुग्ने एउटा महत्त्वपूर्ण अवस्थामा हामी छौँ। त्यसैले यो हाम्रा निम्ति आफैमा एउटा महत्त्वपूर्ण अवसर पनि हो, चुनौती पनि हो। यसर्थ हामीले देश बनाउने कुरा, राष्ट्र बनाउने कुरालाई हामीले नयाँ ढङ्गले अगाडि बढाउनका निम्ति यो प्रक्रियालाई अगाडि बढाउनुपर्छ भन्ने कुरा म गम्भीरतापूर्वक राख्न चाहन्छु। र अन्तमा फेरि पनि यो 15औं अधिवेशन हामी सबैले आफ्ना ठाउँबाट गम्भीरतापूर्वक आत्मसमीक्षा गर्दै, सबै राजनीतिक दलहरूले गम्भीरतापूर्वक आत्मसमीक्षा गर्दै, सरकारले पनि आफ्ना ठाउँबाट गम्भीरतापूर्वक आत्मसमीक्षा गर्दै यो 15औं अधिवेशनलाई एउटा महत्त्वपूर्ण अधिवेशन, एउटा विधेयक निर्माण, कानुन निर्माणका हिसाबले एउटा आइस ब्रेक गर्ने अधिवेशनका रूपमा यसलाई अगाडि बढाउन सकोस् भन्ने शुभकामनासहित मेरा भनाइ यहीँ राख्छु। धन्यवाद।